त्यही जस्तो अब मेन्टर विदेशी अनि चिफ कोच विदेशी, कार्यक्रमहरू अब विदेशी खेलाडी यत्रो ल्याउनु भएको छ। अस्ति लोमाथामा गएर कार्यक्रम पनि गर्नुभयो, फाइभ स्टारमा कार्यक्रम गरिरहनु भएको छ। भनेको यत्रो इन्भेस्टमेन्ट चाहिँ अहिले गरिरहँदाखेरि तपाईँहरूले आजको दिनमा भोलिको बारेमा के सोच्नु भएको छ?
अब सबैभन्दा पहिलो कुरा त अब पोखरा एभेन्जर्स अघि सुरुमै यहाँले भनिहाल्नुभयो होइन, सबैभन्दा महँगो टिम हुन पुग्यो। अब हामीले चाहिँ के भने पोखरा फ्रेन्चाइज चाहिँ नछोडौँ भन्ने किसिमले र यो नगुमोस् हाम्रो हातबाट, किनकि क्यानले हामीसँग जुन सम्झौता गरेको छ त्यो 10 वर्ष प्लस रिन्युएबल भनेको छ। भनिसकेपछि र त्यसमा फर्स्ट राइट अफ रिफ्युजल राखेर गरेको छ भन्दाखेरि हामीले चाहिन्जेलसम्म र क्यानले तोकेको मापदण्डहरू हामीले पुरा गर्दासम्म चाहिँ पोखरा फ्रेन्चाइज चाहिँ हामीसँगै रहने अवस्था हुँदाखेरि सुरुमा अलिकति बढी खर्च भए पनि एउटा लामो समयसम्म भोलि त्यो अवसर नपाइने अवस्था हुँदाखेरि यो जसरी पनि लिउँ भनेरै हामीले चाहिँ एउटा हाई बिड गरेर हाइएस्ट बिडर भयो होइन, त्यो गरेर टिम लिएको हो। अब एउटा त पोखरालाई त्यो हिसाबले पनि प्रेसर भइ नै हाल्यो, सबैभन्दा महँगो टिम भनेको छ। अब टिम लिएर अनि त्यही अनुसारको अरू हामीले चाहिँ एक्टिभिटिजहरू गर्न नसक्दाखेरि चाहिँ भनौँ टिमको एउटा जुन खालको एउटा हाइप क्रिएट भएको थियो, जुन महँगो टिम भनेर देश विदेश अब यहाँहरूले पनि हेर्नुभयो होला होइन, त्यो किसिमले थियो। त्यसले गर्दाखेरि एउटा त्यो स्ट्यान्डर्ड सेट गरौँ भन्ने पनि हाम्रो सोच हो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले जब पोखरा एभेन्जर्स लिने, पोखरा टिम लिने र पोखरा एभेन्जर्स एउटा चाहिँ निर्माण गर्ने भनेर हामीले जब चाहिँ गऱ्यौँ, म लगायत मेरा चाहिँ जो अरू को-ओनर साथीहरू हुनुहुन्छ, हामीले के गऱ्यौँ भन्दाखेरि सुरुमा नै हामीले चाहिँ यसलाई एउटा बिजनेस प्लान बनाएर सुरुको 3-4 सिजन चाहिँ अलिकति हामी लगानी गरेर जानुपर्छ र त्यसपछि मात्रै यसबाट आउने अरू रिटर्नहरूलाई हेर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो तयारी गरेको थियौँ। यो सबै कुरा हाम्रो बिजनेस प्लान अन्तर्गतै भइरहेछ, कुनै यो नयाँ कुनै होइन। हामीले कमसेकम पनि एउटा टिम लिइसकेपछि यो लेभलको एउटा स्ट्यान्डर्ड चाहिँ सेट गर्नुपर्छ भनेरै हामी तयार भएको हो। र मैले अरू उहरूमा पनि अहिले भनिरहेको एउटा जोड दिइरहेको कुरा के हो भने क्रिकेटलाई चाहिँ हामीले एउटा उद्योगको रूपमै विकास गर्नुपर्यो। अनि उद्योगको रूपमा विकास गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले कुनै पनि एउटा उद्योग चाहिँ स्थापना गर्दाखेरि त्यसलाई स्थापनाको जुन पिरियड हुन्छ त्यो भनेको 3, 4, 5 वर्ष भइ नै हाल्छ होइन। एउटा कुनै पनि भनौँ न एउटा म्यानुफ्याक्चरिङ युनिट लगाउँदा होस् अथवा हाइड्रो पावर चाहिँ एउटा आयोजना गर्दा होस्, जे होस् भनौँ न 3, 4, 5 वर्षको एउटा चाहिँ ऊ चाहिँ तयारी गर्नुपर्ने अवस्था रहन्छ, लगानी गर्दै जानुपर्छ। त्यो बेलामा रिटर्नलाई अपेक्षा गर्न मिलेन होइन। त्यो अनुसारले हामीले चाहिँ यो पोखरा एभेन्जर्सलाई एउटा उद्योगकै रूपमा सोचेका छौँ। त्यसले गर्दा पहिलो 3 सिजन 4 सिजन यसमा गर्नुपर्ने लगानीको लागि हामी तयारै थियौँ। तर अहिले जुन किसिमबाट अब देश विदेशबाट सबैतिरबाट चासो आइरहेछ, स्पोन्सर्सहरू जोडिन खोजिराख्नु भएको छ, हरेक दिन नयाँ नयाँ एउटा खालको ऊहरू आइरहेको अवस्था हेर्दाखेरि त्यति पनि नलाग्ला जस्तो देखिएको छ। सो we are hopeful, हामी हेर्दैछौँ। अब 2 सिजन यस्तो पछि चाहिँ तेस्रो सिजनतिरै ब्रेक इभनमा पुग्न पनि सक्ला जस्तो। सबैजना एउटा ट्रफी हो, आठैजनाले त्यही ट्रफी चाहिँ लिएर आउँ भन्ने खालको उसको सोचाइ हो सबैको। त्यसले गर्दाखेरि हामी प्रतिस्पर्धी पनि हौँ भोलि गएर। तर चाहिँ के भने यो सबै 8वटा फ्रेन्चाइज टिमले गरेको जुन जुन क्रियाकलापहरू छ त्यो क्रियाकलापले आजको दिनमा नेपाल प्रिमियर लिगको एउटा खालको जुन भनौँ न आकर्षण बढाइरहेछ, नेपाल प्रिमियर लिगको चाहिँ विश्वसनीयता बढाइरहेछ। त्यसले गर्दाखेरि हामी त्योसँगै जोडिएको हुँदाखेरि प्रिमियर लिग माथि जाँदाखेरि स्वाभाविक रूपमा 8वटा फ्रेन्चाइज टोली माथि जाने हो। त्यसले गर्दाखेरि हो हामी खेल खेल्नको लागि चाहिँ एज अ टिम कम्पिटिटरै रूपमै खेल्छौँ, तर के भने लिगलाई माथि जाने कुरामा चाहिँ हाम्रो यो चाहिँ सहयात्रा हो। त्यसले गर्दाखेरि पोजिटिभ प्रेसर अवश्य पनि छ, तर उहाँहरूले जे जे गर्नुभएको छ त्यो सबै चिजको लागि चाहिँ आउट अफ the way गएर जुन गरिराख्नु भएको छ त्यो चिजकोहरूलाई चाहिँ हामी एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ।
जस्तो स्पोर्ट्स स्टारको बारेमा भनिदिनु न दाइ, तपाईँहरूलाई चाहिँ स्पोर्ट्स स्टारले ग्लोबल उसमा लाँदैछ होइन, तपाईँहरूले चाहेर मात्रै पनि फेरि यो सम्भव थिएन। मतलब स्पोर्ट्स स्टारसँगको एसोसिएसनले चाहिँ तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ, तपाईँहरू प्लेयरहरू?
निश्चित रूपमा एकदमै एक्साइटेड छौँ, किनभने स्टार स्पोर्ट्स जस्तो ग्लोबल ब्रोडकास्टर जोडिँदाखेरि त्यसले जुन यहाँको हाम्रो जुन लिग छ त्यो लिगको म्याचेसहरू अब संसारभरि नै ब्रोडकास्ट हुने अवस्था भएको छ। त्यसले गर्दा नेपालभित्र र बाहिर रहनुभएका हाम्रा समस्त फ्यान्सहरूले हाम्रो म्याचेसहरू हेर्न पाउनु नै सबभन्दा ठुलो कुरा हो। अब त्यसमा स्टार स्पोर्ट्स जस्तो एउटा चाहिँ स्पोर्टिङ एक्टिभिटिजहरूलाई कभर गर्ने ब्रान्ड आउँदाखेरि कुनै पनि लिगको लागि त्यसले चाहिँ एउटा छुट्टै खालको चाहिँ भ्याल्यु क्रिएट गर्छ। त्यसले गर्दा पनि हामी एक्साइटेड छौँ। र तेस्रो कुरा, स्टार स्पोर्ट्समा ब्रोडकास्ट हुने जुन म्याचेसहरू छ त्यो म्याच खेल्ने टिमसँग एसोसिएटेड हुनलाई विभिन्न ब्रान्ड्सहरू स्पेसली स्पोन्सरको रूपमा आउनलाई उहाँहरू अट्र्याक्ट हुने अवस्था बन्छ। त्यसले गर्दा यसपालि मैले अघि नै भनिसकेँ, यो तयारी अलिकति हामीलाई तयारी गर्ने टाइम कम भएको छ। तर के भने यो वर्ष स्टार स्पोर्ट्समा म्याच देखाउने हामीले चाहिँ लिग त्यो जुन लेभलमा लान खोजेका छौँ त्यहाँसम्म पुग्ने, क्यानले अहिले गरिरहेको एक्टिभिटीहरू यही तरिकाबाट चाहिँ अगाडि बढ्दै जाने हो भने अर्को वर्षमा मैले अघि नै भनिहालेँ हाम्रो बिजनेस प्लानले देखाएको भन्दा चाँडै नै सबै फ्रेन्चाइज टिमहरू ब्रेक इभन पोइन्टमा पुग्ने अवस्था पनि बन्न सक्छ। त्यसैले गर्दाखेरि यो सबै जुन काम अहिले क्यानले गरिरहेको छ, अहिलेको कार्य समिति विशेष गरी अब हाम्रो सचिवज्यू पारस खड्काले चाहिँ जुन किसिमले मेहनत गरेर यो कामहरू गरिरहेको अवस्था छ, त्यसले अवश्य नै पनि लिगको भविष्य चाहिँ अझ उज्जवल बनाएको जस्तो लाग्छ। र हामी चाहिँ जुन किसिमबाट लिग प्रोग्रेस भइरहेछ अहिले त्यसबाट एकदमै ह्याप्पी छौँ। We feel proud to be part of Nepal Premier League.